2049 बमोजिम हाम्रो यस बिचभुरुवा ग्रामीण विद्युत सहकारी संस्था स्थापना भएको हो। आधुनिक युगको अत्यन्तै आवश्यक वस्तु विद्युत यस प्रदेश नम्बर सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा अझैसम्म पुग्न नसकेको तितो यथार्थ हो। तथापि यस प्रदेशको प्रवेशद्वारमा रहेको लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यो बिचभुरुवा ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड 2063 सालमा डेनमार्क सरकारको डेनिडा संस्थाको स्थापनासँगै स्थापित सहकारी विद्युत सहकारी संस्था हो। 2063 12 महिना 2 गते सहकारी डिभिजन कार्यालयमा विधिवत दर्ता भएको यस संस्थाले आफ्नो सेवा क्षेत्र बालकल्याण टोल, कुन्टीखेत, बिचभुरुवा, तिल्केनी, कालिका स्कुल, चर्च टोल, राजिपुर टोल, सरस्वती टोल हुँदै करिब 14 किलोमिटर क्षेत्रमा विद्युत सेवा प्रवाह गर्दै आएको विद्युत सहकारी संस्था हो। स्थापना कालमा करिब 478 जना शेयर सदस्य उपभोक्ता रहेको संस्थामा हाल आएर 805 जना शेयर सदस्य रहेका छन् भने नियमित 2वटा राइस मिल सञ्चालनमा छन्। हाल यो संस्थाको शेयर सदस्य संख्या 805 रहेको छ। ऐतिहासिक पृष्ठभूमि। विद्युत सेवा उपभोगका दृष्टिकोणले करिब एक दशक अगाडिबाट नजिकैको गाउँमा बिजुली बत्ती बलिरहेको भए तापनि यस क्षेत्रले आफूलाई अँध्यारोबाट मुक्त पार्न सकिरहेको थिएन। परिवर्तित समयसँगै 2063 सालमा डेनमार्क सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यस सुदूरपश्चिम प्रदेशका दुई जिल्ला कैलाली र कञ्चनपुरका जम्मा 216 संस्था स्थापना अगाडि यस संस्थाको सेवा क्षेत्रभित्र रहेका नागरिकले विकल्प स्वरूप मट्टीतेलको सहायताले बत्ती बाली जीवनयापन गरिरहेका थिए। नेपाल सरकारको विकासी दृष्टिकोणबाट ओझेलमा परेको यस क्षेत्रका नागरिकको एकल प्रयासबाट मात्र गाउँमा बिजुली झिलिमिली बाल्न सम्भव नभएकाले डेनमार्क सरकारको सहयोगमा यहाँको समुदायले सहकारीको अवधारणाभित्र रहेर विद्युत उपभोग गर्दै आइरहेका छन्। यसै संस्था स्थापनाको दौरानमा सर्वप्रथम यस क्षेत्रका समाजसेवी श्री काशीराम घोडासैनीको अध्यक्षतामा 9 सदस्यीय प्रथम कार्यसमिति 2063 पौष 6 गते गठन भएको थियो भने सहकारी डिभिजन कार्यालयमा 2063 12 महिना 2 गते विधिवत दर्ता गरिएको थियो। वर्तमान कार्यसमितिले आफ्नो कार्यकालमा हालसम्म गरेका उपलब्धिहरू। यो कार्य समिति 2073 साल फागुन 8 गते निर्वाचित भएर आइसकेपछि यो कार्य समिति अहिलेसम्म के के कामहरू गर्यो, मुख्य मुख्य कामहरू के गर्यो, तपाईँहरूले जानकारी पाउन जरुरी छ, बुझ्न जरुरी छ। त्यसकारण मैले सटिकमा बुँदागत रूपमा यहाँको माझ राख्न चाहेँ। स्थापना कालमा 474 उपभोक्ताको मागलाई मध्यनजर गर्दै जडान गरिएको ट्रान्सफर्मर हाल उपभोक्ता संख्या करिब दोब्बर भइसकेको अवस्थामा मागलाई धान्न नसक्ने मध्यनजर गर्दै निकट भविष्यमै ट्रान्सफर्मर खराबी आई उपभोक्ता विद्युत सेवाबाट नगरपालिकामा पेश गरेको योजना अन्तर्गत ऊर्जातर्फ यस संस्थामा आर्थिक वर्ष अन्तर्गत ऊर्जातर्फ अलिकति प्रिन्टमा मिस्टेक भएको रहेछ। स्थापना कालमा 474 उपभोक्ताको मागलाई मध्यनजर गर्दै जडान गरिएको ट्रान्सफर्मर हाल उपभोक्ता संख्या करिब दोब्बर भइसकेको अवस्थामा मागलाई धान्न नसक्ने मध्यनजर गर्दै निकट भविष्यमै ट्रान्सफर्मरमा खराबी आई उपभोक्ताहरू विद्युत सेवाबाट वञ्चित हुनुपर्ने यस संस्थाको सेवा क्षेत्रभित्र सञ्चालित उद्योग धन्दा बन्द भई आर्थिक रूपमा नोक्सानी बेहोर्नुपर्ने कुरालाई मध्यनजर गर्दै आर्थिक वर्ष 75-76 को नगर स्तरीय योजना तर्जुमाका क्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 कार्यालयले निर्माण गरी नगरपालिकामा पेश गरेको योजना अन्तर्गत ऊर्जातर्फ यस संस्थामा आबद्ध उपभोक्ता अधिकांश न्यून आय भएका र एकैपटक ठूलो रकम खर्च गरी उक्त ट्रान्सफर्मर ल्याई विद्युत प्रयोग गर्न नसक्ने भएकाले ट्रान्सफर्मर उपलब्ध गराउन लम्कीचुवा नगर कार्यपालिकाले 5 लाख आशी रुपियाँ 5 लाख रुपियाँ मात्र र वडा नम्बर 1 को वडा समितिले वडाको बजेटबाट 2,50,000 आशी रुपियाँ 2,50,000 रुपियाँ विनियोजन गरे पश्चात यस संस्थाको सञ्चालक समितिले माघ 14 गतेको बैठकबाट ट्रान्सफर्मर खरिदका लागि कोटेसन आह्वान गर्दा लम्की स्थित धमाला बिजुली पसलले अन्य 3 डिलरको तुलनामा घटी घटाउ रु 5,99,000 अन्तर्गत ढुवानी र भ्याट समेत समेटी कोटेसन पेश गरेको हुँदा समाजका समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि लगायतको रोहबरमा धमाला बिजुली पसललाई पारित गर्ने निर्णय गरिएको थियो। सोही मुताबिक सम्झौता गरी जडान कार्य अघि बढिरहेको छ। यसमा जडान लगायत अन्य आवश्यक खर्च समावेश गरिएको छैन। 2 नम्बर, विगतको साधारण सभाले उपभोक्ताको माग भई आए अनुसार सेवा क्षेत्रभित्रका विभिन्न टोलमा थप नयाँ लाइन विस्तार गर्ने निर्णयलाई वर्तमान कार्य समितिले तीव्रताका साथ अघि बढाएको छ। बनकुवा तिल्केनी टोलमा रहेका 25 घरधुरी र बालकल्याण टोलमा रहेका 9 घरधुरी यो कार्यबाट प्रत्यक्ष लाभान्वित भइरहेका छन्। करिब 1000 मिटर थप 2000 मिटर थप नयाँ लाइन विस्तार कार्य सञ्चालन 1000 मिटर थप नयाँ लाइन विस्तार कार्य सञ्चालन भइरहेको छ। संस्थाको सेवा क्षेत्रभित्रका सडकहरूमा बत्ती जडान गर्ने संस्थाको उद्देश्य विगतको कार्य समितिको कार्यकालमा कार्यान्वयन भई केही समय पश्चात असफल हुँदा सडकबाट बत्ती हटाइएको थियो। हाल आएर सडक बत्तीको आवश्यकता महसुस भई पुनः लम्कीचुवा नगरपालिका वडा नम्बर 1 ले समेत सडक बत्ती जडान गर्न वडा समितिको बजेटबाट रु 70,000 विनियोजन गरी जारी गरिएको निर्देशन कार्यान्वयन गर्ने क्रममा साधारण सभाको मितिसम्म साझेदारीमा 50वटा पोल मुख्य चोक, सामाजिक सङ्घ संस्था, पुल पुलेसामा बत्ती जडान कार्य सम्पन्न भएको छ भने अन्य 167 पोलमा बत्ती जडान कार्य जारी रहेको छ। 4 नम्बर, यस क्षेत्रका अन्य संस्थाको तुलनामा यस संस्थामा वर्षेनी ग्राहक संख्या वृद्धि 40 देखि 45 घरको हाराहारीमा भइरहेको छ। सेवा क्षेत्रभित्रका उपभोक्ताले केही समय अघिसम्म नयाँ मिटर जडान तथा पुराना बिग्रेका मिटर फेरबदल गर्ने कार्यमा लामो समयसम्म झन्झट बेहोर्नुपर्ने अवस्थाको अन्त्य गर्दै नेपाल विद्युत प्राधिकरण लम्की सब स्टेसन र टिकापुर वितरण केन्द्रसँगको छलफल अन्तर्क्रियाका माध्यमबाट मिटर माग गर्ने ग्राहकलाई तत्काल मिटर उपलब्ध गराउने व्यवस्था गरिएको छ। 5 नम्बर, आजको बदलिँदो प्रविधिको युगमा संस्थाले पनि विकसित नयाँ नयाँ प्रविधि अवलम्बन गर्दै गर्न नसक्दा समग्र प्रगति र विकास हुन नसक्ने ठहर गर्दै यस संस्थाको कार्यालयमा कम्प्युटरको व्यवस्था गरी सफ्टवेयर जडान गरी सम्पूर्ण कार्य प्रिन्टेड बिलिङ सिस्टमबाट हरिसाब व्यवस्थित गर्ने कार्य अन्तिम चरणमा रहेको छ। 7 नम्बर, विगत 3-4 वर्षदेखि अटेर गरी विद्युत महसुल नतिर्ने ग्राहकहरूबाट लगातार ताकेता गरी 90% उठ्ने रकम बाँकी महसुल जरिवाना र ब्याजसहित असुल उपर गरिएको छ। 2-4 जना ग्राहकले अटेर गरी विद्युत महसुल समयमा भुक्तानी नगर्दा अधिकांश ग्राहक जो समयमै विद्युत महसुल भुक्तानी गर्नुहुन्छ उहाँहरूको समेत घाटा बेहोर्नु परिरहेको तितो यथार्थलाई मध्यनजर गर्दै संस्थाको नियमअनुसार कडाइका साथ महसुल सङ्कलन गर्ने कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। 8 नम्बर, संस्थाको नियमितै कार्यालयमा जानकारी नै नगराई क्षमता बढाइएका एमसिबी बदलेका ग्राहकहरूको बारेमा जाँचबुझ गरी लाग्ने जरिवाना र धरौटी रकम असुल उपर गरिएको छ। 9 नम्बर, संस्थामा आर्थिक तथा प्रशासनिक सुशासन कायम गर्ने कार्य सफलता उन्मुखतिर लम्किरहेको छ। 10 नम्बर, संस्थाको सेवा क्षेत्रभित्र हरिया रुखहरूले विद्युत लाइन छोएका कारण हुन सक्ने विद्युत चुहावट रोक्न लाइन अन्तर्गत सम्पूर्ण रुखहरू कटान छटान कार्य गर्ने सम्पन्न भएको छ। 11 नम्बर, यस संस्थाको सेवा क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको घरमा जडान गरिएको बत्तीमा 20 युनिटसम्म महसुल छुट गर्ने लम्कीचुवा नगर कार्यपालिकाको निर्णय र निर्देशनलाई हार्दिकताका साथ स्वागत गर्दै प्राप्त निर्देशन अनुसार छुट गर्ने व्यवस्था मिलाइएको छ। 12 नम्बर, नेपालको इतिहासमै नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत संविधान बनाएको महत्त्वपूर्ण दिनलाई स्मरण गर्दै पर्वको रूपमा मनाउन स्थानीय सरकार लम्कीचुवा नगरपालिकाले निर्देशन गरे मुताबिक संस्थाको सेवा क्षेत्रभित्र मुख्य चोक चोक कार्यालयमा दीप प्रज्वलनका साथै बाजागाजासहित नगरस्तरीय कार्यक्रममा सरिक कार्यक्रम सम्पन्न भएको छ। 13 नम्बर, लम्कीचुवा नगरपालिकाले छाउपडी कुप्रथा अन्त्यका लागि थालनी गरेको एक महिने अभियानमा यस संस्थाले सक्रिय सहभागिता जनाउँदै आफ्नो क्षेत्रबाट अहिलेको 21औं शताब्दीमा समेत छाउका नाममा महिलामाथि गरिने विभेदपूर्ण व्यवहार अन्त्य गरी समानतामा आधारित समाज निर्माणमा नगरले थालनी गरेको अभियानलाई सार्थकता दिन छाउपडी गोठ भत्काउन र महिलालाई महिनावारी भएको बेला घरभन्दा पर पस्छ र बस्न बाध्य बनाउने घर परिवारको विद्युत लाइन काट्ने र छाउगोठ भत्काई अभियानलाई साथ दिन आएको खण्डमा लाइन जोड्ने कार्यक्रम सञ्चालन गरिएको छ। यो संस्था स्थापना क्रममा सञ्चालन सहजताका लागि नेपाल सरकारले उपलब्ध गराएको सहुलियत ऋण मध्ये मिना भई तिर्न बाँकी रहेको सूचीकृत ऋण रकम पनि पूर्ण रूपमा यही कार्यसमितिले भुक्तानी गरेको छ। हाल हामीसँग रहेको एक थान 100 केभिए ट्रान्सफर्मरमा स्थापनाकालमा जडित टिओडी मिटरमा खराबी आएका कारण नेपाल विद्युत प्राधिकरणको निर्देशन र सुझाव मुताबिक पुरानोलाई हटाई नयाँ टिओडी मिटर जडान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले आफूसँग विद्युत खरिद गरी नागरिक माझ वितरण गर्ने सहकारी संस्थालाई सेवामूलक संस्थाको रूपमा हेरी प्रति ग्राहक बढीमा 30 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई बिक्री गर्न प्रति ग्राहक रु 4 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराउँदै आएको छ भने सोभन्दा माथि खपत गर्ने ग्राहकलाई 30 भन्दा माथि आउने महसुलमा प्रति युनिट 6 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराउँदै आएको छ। हाम्रो संस्थामा कुल ग्राहक 805 सङ्ख्या पुगिसके पनि नेपाल विद्युत प्राधिकरण लम्की सब स्टेसन तथा टिकापुर वितरण केन्द्रमा 646 जना ग्राहकको मात्र नामावली दर्ता भएको हुँदा 159 ग्राहकलाई 30 युनिटका दरले गुणा गर्दा हुन आउने 4770 युनिटमा प्रति युनिट रु 2 रुपियाँ 25 पैसाका दरले हुन आउने 10,732 रुपियाँ 50 पैसा छुट पाउने कुराका लागि प्राधिकरणसँग छलफल गरी अन्तर्क्रिया मार्फत सबै कुल ग्राहक सङ्ख्या प्राधिकरणमा दर्ता गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। 11औं साधारण सभाबाट यो सञ्चालक समिति निर्वाचित हुनु अगावै चुनावताका हाम्रो टिमलाई उपभोक्ता महानुभावहरूले यो संस्था स्थापनाको 11औं वर्षसम्म आइपुग्दा समेत सधैँ घाटामै रहनुको कारण अविलम्ब पत्ता लगाउन माग राख्नुभएको थियो। हामीले संस्थाभित्रका चुहावटका सबै दुलाहरू पत्ता लगाएर तिनमा बुझो हाल्दै संस्थालाई मुनाफामा ल्याउनका साथै संस्थाको समग्र आर्थिक प्रशासनिक अवस्थामा सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। प्रबन्धकको लामो समयको योगदानलाई मूल्याङ्कन गर्दै उहाँबाट हाम्रो कार्य समितिको सुरुवाती चरणमा देखा परेका कमी कमजोरी सुधार गर्न सुझाव दिँदै बारम्बार सच्चिने अवसर प्रदान गरेका थियौँ। 12औं साधारण सभासम्म आइपुग्दा समेत उहाँले बारम्बार संस्थालाई हानि हुने गम्भीर प्रकृतिका कमजोरी गर्ने समेत नसचिएको खण्डमा कार्य समितिले आवश्यक प्रक्रिया पुगाई कारवाही गर्न सक्ने स्पष्ट म्यान्डेट हामीलाई साधारण सभाले प्रदान गरेको थियो।
काम गर्ने अवसर प्रदान गरेको थियो। सो पश्चात आर्थिक वर्ष 74-75 को समाप्ति भइसकेको अवस्थामा वार्षिक आर्थिक रिपोर्ट भाद्र 11 सम्म बारम्बार सञ्चालक समितिको बैठकमा पेश गर्न निर्देशन दिए पनि नगरेका कारण सञ्चालक समितिले आन्तरिक लेखा परीक्षण चलिरहेका बेला समितिको बैठकपछि प्रबन्धकबाट मोटामोटी 4,90,000 हिनामिना भएको ठहर गर्दै भाद्र 25 गतेको बैठकबाट साधारण सभामा कारबाही वा सुचारूबारे प्रस्ताव लैजाने गरी संस्थाका कुनै पनि काम कारबाहीमा समितिले निर्देशन नदिएको अवस्थामा काममा जोडिन नपाउने गरी सेवा सुविधा तलब समेतबाट वञ्चित गरी निलम्बनमा राखिएको थियो। यस पश्चात संस्थाले नेपाल विद्युत प्राधिकरणमा रहेको 6,57,000 रुपियाँ बकौता रकम भुक्तानी गरी निर्देशित समयभित्रै महसुल भुक्तानी गरी प्रति महिना बढीमा 2500सम्म छुट पाउँदै आएका छौँ। यो बिचको 6 महिने अवधिमा मिटर रिडिङ कार्य, बैङ्कमा प्रत्येक दिन रकम दाखिला गर्ने कार्य, ग्राहकलाई समयभित्र मिटर उपलब्ध गराउने कार्य र प्रत्येक दिन कार्यालय समयमा कार्यालयमा उपस्थित रहने कार्य एकजना कर्मचारी मात्र रहँदाको अवस्थामा समेत नियमित भएको छ। मिटर रिडर ज्यालादारीमा प्रत्येक महिना 8 दिनभित्र सक्ने गरी दैनिक ज्यालाहरू 400 उपलब्ध गराउँदै नियमित कार्य सम्पन्न गर्ने काम गरेका छौँ। अब हामीले अहिलेसम्म 2 वर्ष कार्यकालमा गरेका उपलब्धिहरू हुन्। यसै गरी हामीले यो साधारण सभामा यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूको यो गरिमामय उपस्थितिका बीचबाट हामीले केही प्रस्तावहरू तपाईँहरूका माझमा ल्याएका छौँ, जुन विश्वास र माया गरेर यहाँहरूले हाम्रो कार्य समितिलाई 2073 साल फाल्गुन 8 गतेका दिन विजयी बनाउनु भएको थियो। त्यस पश्चात यहाँको महत्त्वपूर्ण जुन माया विश्वास छ त्यसलाई हामीले रत्तिभर पनि डगमगाउन नदिकन काम गरेका छौँ र अब आगामी दिनमा संस्था धेरै कुराहरूमा आन्तरिक प्रशासन सुध्रिसकेको छ, आर्थिक अवस्था सुध्रेको छ, धेरै ऋणहरू हामीले तिरिसकेका छौँ र अहिले हामी मुनाफामा छौँ। हाम्रो रिपोर्टले पनि त्यही कुराहरू बताउँदैछ। र अब आगामी दिनमा हामीले के के काम गर्दैछौँ भन्ने विषयमा यहाँहरूका माझमा मैले प्रस्तुत गर्न गइरहेको छु। संस्थागत विकासका लागि साधारण सभाबाट पारित गर्नुपर्ने प्रस्तावहरू। 1 नम्बर धन्यवाद प्रस्ताव पारित गर्ने सम्बन्धमा कृपया यहाँहरूले यो धन्यवाद प्रस्ताव सुनिसकेपछि ताली बजाएर हामीलाई सहयोग गर्ने सरकारी गैर सरकारी संस्थाप्रति धन्यवाद ज्ञापन गर्नुहुनेछ मैले आशा गरेको छु। 805 घरधुरी आबद्ध रहेको करिब 14 किलोमिटर क्षेत्रमा फैलिएको सम्भवतः लम्कीचुवा नगर क्षेत्रभित्रकै बढी जनसङ्ख्या रहेको ठुलो सहकारी संस्था, त्यसमा पनि दलित, जनजाति, आदिवासी, विपन्न, पिछडिएका नागरिकको बाहुल्यता रहेको यस संस्थाको आवश्यकतालाई मध्यनजर गर्दै आर्थिक वर्ष 75-76 को आफ्नो बजेटमा समेटी लम्कीचुवा नगर कार्यपालिकाले ट्रान्सफर्मर खरिदका लागि रु 5 लाख र वडा नम्बर 1 को वडा समितिले रु 2,50,000 बजेट विनियोजन गरी सम्झौता भई जडान कार्य सञ्चालन भएको प्रति यस संस्थाका उपभोक्ता, आम शेयर सदस्य लगायत सम्पूर्ण नागरिकहरू अत्यन्तै हर्षित भएका छन्। आर्थिक अवस्थालाई र यस सेवा क्षेत्रभित्रका नागरिकका मागलाई मध्यनजर गर्दै न्यायोचित ढङ्गले बजेट प्रदान गर्ने लम्कीचुवा नगरपालिका प्रमुख महादेव बजगाई लगायत सम्पूर्ण कार्यपालिका परिवार र वडा नम्बर 1 का वडा अध्यक्ष जनकबहादुर बम, वडा सदस्य चन्द्रबहादुर विक, वडा सदस्य सुमित्रा चौधरी र दुर्पता विक लगायत सम्पूर्ण नगरपालिका परिवारप्रति हार्दिक आभारसहित कृतज्ञता प्रकट गर्दै धन्यवाद ज्ञापन प्रस्ताव पारित गरिएको छ। साथै आगामी दिनमा समेत यसै गरी न्यायोचित ढङ्गले सहयोग प्रदान गरी सहयोग गरिदिनु हुन अपेक्षा समेत व्यक्त गरिन्छ। कृपया ताली बजाएर यहाँले आभार व्यक्त गरिदिन म अनुरोध गर्दछु। यसै गरी 2 नम्बरमा हामीले एउटा नयाँ प्रस्ताव ल्याएका छौँ। कृपया मञ्चमा आसीन अतिथि ग्रहण र सहभागी सबैले सुनेर यसलाई ग्रहण गर्नुहुनेछ। कृषि तथा पशुपालन घुम्ती कोष सञ्चालनका लागि अनुदान माग गर्ने सम्बन्धमा छ। यस ग्रामीण विद्युत सहकारी संस्थाको सेवा क्षेत्रभित्र अधिकांश उपभोक्ताहरू अत्यन्तै विपन्नताको अवस्थामा रहेको यहाँहरूलाई अवगत नै छ। साथै संस्थाका बढी सेयर सदस्यहरू आदिवासी, जनजाति र दलित रहेका कारण यो क्षेत्रका हरेक कुरामा पिछडिएको छ। आर्थिक अवस्था सुधार गर्न र आफ्ना दैनिक समस्या समाधानका लागि यस संस्थाका सेवा क्षेत्रभित्रका सेयर सदस्यको ठूलो सङ्ख्या वर्षेनी छिमेकी मुलुक भारतमा रोजगारीको लागि जाने गरेको कुरा जगजाहेर नै छ। परिवारको जीविकोपार्जनका लागि देश छोडी परदेश जानुपर्ने बाध्यताको अन्त्य गर्दै स्वदेशमै प्रत्येक घरमा स्वरोजगार स्थापना गर्न र कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउन आउँदो आर्थिक वर्षदेखि यस सहकारी संस्थाको सेवा क्षेत्रभित्र निम्न कार्यक्रम सञ्चालन गर्ने तयारी गरिएको छ। 1 नम्बर, कृषि तथा पशुपालनतर्फ युवाहरूलाई प्रभावकारी ढङ्गले आकर्षित गर्न विपन्न, दलित, आदिवासी जनजातिका हकमा लागू हुने गरी आवश्यक नियमन र अनुगमनको पारदर्शी व्यवस्था मिलाई सहकारी सामूहिक जमानीका आधारमा इच्छुकले पेश गरेको कार्ययोजनाको मूल्याङ्कनका आधारमा ब्याज नलाग्ने गरी निश्चित मापदण्ड तय गरी आवश्यक ऋणको प्रबन्ध गरिनेछ। अन्यको हकमा भने आवश्यक छलफल परामर्शका आधारमा नीति निर्माण गरी सहुलियत दर निर्धारण गरी कृषि तथा पशुपालनमा आधारित उद्योग स्थापना गरी रोजगार सिर्जना गर्ने योजना अनुसार यो संस्थाको सेवा क्षेत्रभित्र रही कार्य सञ्चालन गर्न चाहेको खण्डमा संस्थाले तोकेको नीति नियमभित्र रही काम गर्न मन्जुर भएमा ऋण प्रवाह गरी समाजलाई समृद्धिको यात्रामा अघि लम्किने कार्यक्रम तयारी गरिएको छ।
यो कार्यक्रम सञ्चालनका लागि आवश्यक सुरुवाती कोष निर्माणका लागि संस्थाले नेपाल सरकारका विभिन्न तहका सरकार जसका कार्यक्रम अहिले मूलतः कृषि, पशुपालन तथा स्वरोजगार व्यवसायलाई प्रोत्साहन गरी हरेक कुरामा युवाहरूलाई स्वरोजगार बनाई देशलाई आत्मनिर्भर बनाई समृद्ध नेपाल सुखी नेपालीको यात्रा सम्पन्न गर्ने लक्ष्य छ। त्यो लक्ष्य प्राप्त गर्न सघाउ पुगाउने उद्देश्यका साथ कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का माननीय प्रतिनिधि सभा सदस्य आदरणीय नेता झपटबहादुर रावलको निर्वाचन क्षेत्र विकास लक्षित बजेटबाट रु 25 लाख र यसै गरी प्रेरणादायी व्यक्तित्व लम्कीचुवाका जनता र यस क्षेत्रको समृद्धि र विकासमा अहोरात्र खटिनुहुने नगरवासी माझ अत्यन्तै प्रिय पात्र नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश कमिटिका सदस्य नगर प्रमुख महादेव बस्नेत तथा समग्र कार्यपालिकाको तत्परतामा 10 लाख बजेट विनियोजन गरी कुल 35 लाख बजेट अनुदान उपलब्ध गराउन माग गर्ने र सो कुल रकमको 25% रकम यस संस्थाका शेयर सदस्यबाट सङ्कलन गरी माथिका बुँदामा उल्लेखित कार्यक्रमलाई पारदर्शी ढङ्गले लागू गर्ने तयारी गरिएको छ। यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालनका सहयोगार्थ हेतु अन्य गैर सरकारी सङ्घ संस्था, सरोकारवाला सङ्घ संस्थासँग घनीभूत छलफल, बहस तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी कार्यक्रम सफलता उन्मुख बनाउन संस्थाका अध्यक्ष बुद्धिमान जैसीको संयोजकत्वमा 5 सदस्यीय राय सुझाव सङ्कलन तथा परामर्श समिति चयन गरिएको छ। हामी अन्तिममा छौँ। अब बुँदा 1 नम्बर बुँदामा उल्लेखित कार्यक्रमको सफल कार्यान्वयनका लागि यस संस्थामा हाल कायम शेयर सदस्यता रकम थप गरिनेछ। हाल कायम रु 500 को शेयर सदस्यतालाई थप गरी प्रति सदस्य जम्मा रु 2000 बराबरको शेयर सदस्यता रहने गरी थप प्रति सदस्य 1500 का दरले हुन आउने रकम सदस्यबाट सङ्कलन गरिनेछ। 4, बचत तथा ऋण नीति पारित सम्बन्धमा संस्थाले आउँदो आर्थिक वर्षको श्रावणदेखि सञ्चालनको लक्ष्य लिएको बचत तथा ऋण कार्यक्रमलाई प्रभावकारी, पारदर्शी र व्यवस्थित ढङ्गले सञ्चालनका लागि बीज भुरुवा ग्रामीण विद्युत सहकारी संस्था बचत तथा ऋण कार्यक्रम सञ्चालन कार्यविधि 2075 तय गरी आवश्यक अध्ययन गरी आगामी आर्थिक वर्ष 2076-77 श्रावण 1 गतिदेखि लागू हुने गरी यस संस्थाको सञ्चालक समितिले समाजसेवी, बुद्धिजीवी र यस विषयसँग सम्बन्धित विज्ञको सरसल्लाह, राय सुझावका आधारमा सबै शेयर सदस्यलाई सहज र संस्थालाई हित हुने गरी पारित पश्चात कार्यान्वयन गर्न सक्ने निर्णय पारित गरिएको छ। 5 नम्बर, नयाँ लाइन विस्तार सम्बन्धमा हाल चालु आर्थिक वर्षमा यस संस्थाले आफ्नो सेवा क्षेत्रभित्र बढ्दै गएको बस्ती र सोको आवश्यकताका आधारमा माग भई आए अनुसार संस्थाको आन्तरिक आर्थिक अवस्थाले धान्न सक्ने कुराको मध्यनजर गर्दै दुईवटा टोलमा करिब 1000 मिटर नयाँ लाइन विस्तार गर्ने कार्य जारी रहे तापनि बाँकी 2000 मिटर लाइन बीच भुरुवा लोकेश खनालको घरदेखि पश्चिम बाटो र कुन्टीखेतको नयाँ बाटोमा आर्थिक अभावका कारण विस्तार गर्न सकिएको छैन। सोका कारण हाल 25-30 भन्दा बढी घरधुरी अहिले पनि सबैतिर झिलिमिली हुँदा ढुक्कसँग आफ्नै मिटरबाट बत्ती बाल्न सक्ने अवस्था छैन। यस संस्थाको सेवा क्षेत्रभित्र बसाइसरी आएका ती नागरिकलाई बिजुली बत्तीको पहुँचमा पुर्याउन 2000 मिटर थप लाइन विस्तारका लागि आवश्यक रकम रु 4 लाख उपलब्ध गराइदिन हुन माननीय झपटबहादुर रावलज्यू समक्ष माग गर्ने निर्णय पारित गरिएको छ। 6 नम्बर, सडक बत्ती जडान कार्यक्रम विस्तार सम्बन्धमा यस बीज भुरुवा ग्रामीण विद्युत सहकारी संस्थाको सेवा क्षेत्रमा स्थापना कालको केही वर्ष पश्चात सबै विद्युत पोलहरूमा सडक बत्ती जडान गरिए तापनि विविध कारणवश जडान गरिएको केही समय पश्चात नै बत्ती पोलबाट खोलेर फिर्ता लगिएको तितो यथार्थलाई मध्यनजर गर्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 कार्यालयले हामीलाई गएको असोजमै सडक बत्ती जडान गर्न आवश्यक बजेट विनियोजन गरेको जनाउँदै जडान गर्न आग्रह गरेको भए तापनि एकैपटक असफल भइसकेको कार्यक्रम भएकाले यस संस्थाको सञ्चालक समितिले यसको आवश्यक अध्ययन नगरी बत्ती जडान गर्न नहुने निष्कर्ष निकालेका कारण अरू सहकारी संस्थाले तत्काल जडान सुरु गरे तापनि बीज भुरुवाले हाल फाल्गुनमा आएर सबै अध्ययन पश्चात मात्रै उपलब्ध बजेटको सीमिततामा भित्र रही बत्ती जडान कार्य सुरु गरेको छ। प्राप्त अनुदान रु 70,000 को परिधिभित्र रही 1400 रुपियाँ एक बत्तीका दरले 50 पोलमा बत्ती जडान गर्ने कार्य गरिएको छ। नयाँ प्रविधि 18 वाट क्षमताको एलइडी बत्ती जडान गरिएको छ। नगर क्षेत्रभित्रको सबैभन्दा बढी ग्राहक सङ्ख्या भएको र नगरभित्र वडा नम्बर 1 सबैभन्दा बढी जनघनत्व भएको वडा, त्यसैमा पनि यो बीज भुरुवा ग्रामीण विद्युत सहकारी संस्था वडाभित्रकै सबैभन्दा बढी 805 घरधुरी रहेको कारण उक्त विनियोजित बजेट हात्तीको मुखमा जिरा अर्थात् एक तिहाई काम पनि सम्पन्न नभएका कारण 218 विद्युत पोलमध्ये जम्मा 50 पोल आसपासका उपभोक्ता मात्रै सडक बत्तीको उज्यालोको पहुँचमा पुगेको कारण बाँकी 168 पोलमा समेत बत्ती जडानका लागि रु 2 लाख अनुदान उपलब्ध गराइदिन हुन लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष वडा सदस्य ज्यू समक्ष माग गर्ने निर्णय पारित गरिएको छ। अब यस्तै गरी हामी अर्को अन्तिम निर्णयमा छौँ। 6 नम्बर, सेवा प्रदायकसँगको सम्झौता रद्द र नयाँ सेवा प्रदायकसँग सम्झौता गर्ने सम्बन्धमा यस संस्थाको स्थापना कालदेखि हालसम्म सेवा प्रदायकको रूपमा कार्यरत पूर्णबहादुर बम संस्थाको नियमित सम्पर्कमा रहेको रोयल कन्स्ट्रक्सन प्रणालीले सेवा क्षेत्रभित्रका सेवाग्राहीहरूले समस्या परेको बेला बोलाउँदा समयमा नआउने, विद्युत जस्तो कुरामा लापरवाही गर्ने, विद्युतबाट सञ्चालन हुने अत्यावश्यक काम खराबी हुँदाको अवस्थामा प्रभावित भई शास्ति खेप्नु परिरहेको कारण यस आर्थिक वर्षका लागि उक्त कम्पनीसँग गरिएको सम्झौता यसै साधारण सभाबाट रद्द गर्दै नयाँ सेवा प्रदायकका रूपमा यसै संस्थाका उपभोक्ता सेयर सदस्य हिरालाल चौधरीलाई चयन गर्ने, साथै नवनियुक्त चौधरीले सेवाग्राहीले आवश्यकता अनुसार खबर गरी बोलाएको खण्डमा तत्काल आफू आफ्नो सहयोगी उपस्थित गराई समस्या समाधान गर्न पहल गर्नुपर्नेछ। आफूबाट समाधान हुन नसक्ने समस्याका हकमा भने कार्यालयका कर्मचारीलाई तत्काल जानकारी गराउनु पर्नेछ। कार्यालयमा उपलब्ध प्रबन्धक, सहायक प्रबन्धक सँगको सम्पर्क समन्वयमा रहिरहनु पर्नेछ। हाललाई रोयल कन्स्ट्रक्सन प्रणालीसँग गरिएको सम्झौता अनुसारको सेवा सुविधा नै कायम गरिएको छ। संस्थाको नीति नियम र निर्णयभन्दा बाहिर गई कार्य गरेको पाइएमा सञ्चालक समितिले जुनसुकै बेला पनि कारबाही गरी सोको ठाउँमा नयाँ सेवा प्रदायक चयन गर्न सक्नेछ। 7 नम्बर छ, हामी 7 नम्बरमा पुगेका छौँ। निलम्बित प्रबन्धक एकेन्द्र विष्टको कारबाही फुकुवा गर्ने सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराएँ। भाद्र 25 को सञ्चालक समितिको बैठकले उहाँलाई कारबाही गरेको थियो र हामीले कारबाहीलाई फुकुवा साधारण सभाबाट गर्ने, साधारण सभाले कारबाही फुकुवा गर्ने भने चाहिँ कारबाही फुकुवा गर्ने, नगर्ने उहाँले चाहिँ कारबाही गरेर चाहिँ बाहिर राख्नुपर्छ भन्यो भने कारबाही गर्ने भन्ने हामीले साधारण के अरे बैठकले निर्णय गरेको थियो। त्यही अनुसार हामीले यहाँहरूको माझमा यो प्रस्ताव ल्याइदिएका छौँ। संस्थाको नीति नियम विधान विगत साधारण सभाको निर्णय र विभिन्न समयमा बसेका विशेष भेला बैठकका निर्णयलाई अटेर गर्दै आफ्नो मनोमानी ढङ्गले संस्थाको ठूलो रकम हिनामिना गर्ने, कार्यालय समयमै बिना जानकारी कार्यालयमा अनुपस्थित रहने र संस्थाको प्रगतिका लागि कुनै पनि प्रकारको प्रभावकारी योजना बनाउन नसकेका प्रबन्धक एकेन्द्र विष्टलाई यस संस्थाको सञ्चालक समितिले बारम्बार सुध्रिन सुझाव दिँदै आएको कुरा अवगत गराउन चाहन्छु। गएको 12औं साधारण सभामा समेत अब उपरान्त सुधार नगरेको खण्डमा समितिले बैठकपछि कारवाही गर्न सक्ने प्रस्ताव पारित भएको थियो। सो पश्चात आर्थिक वर्ष 2074-75 को समाप्तिसँगै आन्तरिक लेखा परीक्षण समितिले हर हिसाब गर्दा संस्थाले कार्यालयका कर्मचारीसँग बढीमा रु 5000 भन्दा बढी राख्न नपाइने निर्णयलाई उल्लङ्घन गर्दै रु 3,26,000 मनोमानी ढङ्गले बैंक दाखिला नगरी चलाइएको पाइएका कारण सञ्चालक समितिको भाद्र 25 गतेको बसेको बैठकले उनलाई साधारण सभा नभएसम्मका लागि निलम्बन गर्ने निर्णय पारित गर्दै नाममा देखिएको रकम तुरन्त बैंक दाखिला गर्न निर्देशन दिएको थियो। तत्पश्चात यही फाल्गुन 11 गतेको बसेको विशेष भेलाले उहाँलाई निलम्बन फुकुवा गरी 19 गतेदेखि नियमित अफिसियल कामकाजमा सहभागी हुन पाउने गरी निर्णय गरेसँगै उहाँ पुनर्बहाली भई कार्यालयको कामकाजमा सहभागी हुनुभएको थियो। तर यही साधारण सभाको तयारीका क्रममा यो चालु आर्थिक वर्षको हरहिसाब आउँदो श्रावणपछि मात्रै हुने र फाइनल रिपोर्ट बाहिर आउने भए तापनि समितिको आग्रहमा आन्तरिक लेखा परीक्षण समितिले उहाँ बहाल रहेको आर्थिक वर्ष 75-76 को श्रावण र भाद्र 2 महिनाको अवधिमा पुनः विष्टले बिना जानकारी 1,56,000 रुपियाँ रकम हिनामिना गरेको पाइएको कारण उहाँलाई निलम्बन फुकुवा गर्ने वा कारवाही गर्ने भन्ने विषयमा यस समितिको फाल्गुन 23 गते बसेको पूर्ण बैठकले साधारण सभालाई जानकारी गराई उक्त रकम निर्णय भएको 20 दिनभित्र संस्थाको खातामा दाखिला गर्न लगाई आवश्यक कारवाहीका विषयमा थप छलफल बहस गरी निर्णयमा पुग्न साधारण सभाले सञ्चालक समितिलाई नै जिम्मेवारी सुम्पिने निर्णय पारित गरिएको छ। 8 नम्बर, बचत तथा ऋण परिचालन उपसमिति चयन सम्बन्धमा यस संस्थाले आर्थिक वर्ष 75-76-77 को श्रावण 1 देखि प्रतिवेदनमा उल्लेख गरिए मुताबिक आफ्ना सेयर सदस्य माझ न्यायोचित ढङ्गले जीवनस्तर सुधार तथा आय आर्जन र कृषि तथा पशुपालन आत्मनिर्भरताको यात्रामा अघि बढ्ने उद्देश्य अनुरूप सञ्चालन हुन गइरहेको बचत तथा ऋण कार्यक्रम सञ्चालनको सम्पूर्ण तयारी र कार्यान्वयनका लागि यस संस्थाको सञ्चालक समितिको पूर्ण बैठकले सर्वप्रथम बचत तथा ऋण कार्यक्रम सञ्चालन अध्ययन समिति चयन गरी अध्ययन प्रतिवेदनका आधारमा राय सुझाव सल्लाह परामर्श पश्चात सञ्चालक समिति पदाधिकारीको संयोजकत्वमा 5 सदस्य रहने गरी एक बचत तथा ऋण परिचालन उपसमिति गठन गरी कार्यक्रम सञ्चालन गर्न सक्ने जिम्मेवारी प्रदान गर्ने निर्णय पारित गरिएको छ। अन्तमा आदरणीय बीच भुरुवा ग्रामीण विद्युत सहकारी संस्थाको 12औं साधारण सभाका प्रमुख अतिथि विकास प्रेमी, परिवर्तन प्रेमी, लोकप्रिय युवा नेता तथा कैलाली निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचित सांसद माननीय झपटबहादुर रावलज्यू, कार्यक्रमका विशिष्ट अतिथि लम्कीचुवा नगर प्रमुख महादेव बजगाईज्यू, विकास निर्माणका खातिर अहोरात्र खटिरहनुभएका वडा नम्बर 1 का अध्यक्ष चन्द्रबहादुर विक, कार्यवाहक अध्यक्ष चन्द्रबहादुर विक, वडा अध्यक्ष जनकबहादुर बम, वडा सदस्य सुमित्रा चौधरी, ध्रुपदा विकज्यू, बिरमा विकज्यू र सम्पूर्ण शेयर सदस्य महानुभावज्यू लगायत मञ्चमा आसीन अन्य यो गरिमामय मञ्चमा आसीन अन्य गरिमामय आतिथ्यमा रहनुभएका अन्य अतिथिज्यूहरू सबैलाई हामीले बारम्बार 2 वर्ष कार्यकालमा यो संस्थाको अध्ययन गरी संस्था किन अपेक्षा अनुरूप प्रगतिको बाटोमा लम्किन सकिरहेको छैन, किन प्रत्येक वर्ष साधारण सभामा संस्था घाटामै छ भन्ने कुरा हामीले सुन्नु परिरहेको छ त, अब कसरी यो संस्थालाई विकास र प्रगतिको मार्गतर्फ लम्काउन सकिन्छ भन्ने बारेमा आफूले यो 2 वर्ष कार्यकालमा अनुभव गरेको, भोगेको र हाम्रो कार्य समितिले जुन भोगेको छ गर्न सकिने व्यवस्थाबारे यहाँहरू समक्ष यो संस्थागत प्रतिवेदन मार्फत प्रस्तुत गरेको छु। म केवल शेयर सदस्यहरूले आफ्नो संस्थाको इमान्दारीपूर्वक हेरचाह गर्न पठाएको असल गोठालो बन्न चाहन्छु। आफू नेतृत्वमा रहेसम्म यो संस्थाभित्र आर्थिक अनियमितता, भ्रष्टाचार, बेथिति कदापि मौलाउन दिने छैन। विगतमा भएको लापरवाहीका कारण आज यो संस्था जुन ठाउँमा हुनुपर्ने हो त्यो स्थानसम्म पुग्न नसकेको सम्पूर्ण शेयर सदस्य महानुभावज्यूहरूले महसुस गर्नुभएको छ। संस्थाको प्रगति अवरुद्ध पार्ने मुख्य मुख्य चुहावटका मूलहरू पत्ता लगाई मैले यस प्रतिवेदनमा समेटेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। ती सबै समस्यालाई समाधान गर्दै हाल संस्था तीव्र गतिमा उपभोक्ताको अपेक्षा अनुसार संस्थाको आन्तरिक अवस्था सुधार गर्न होस् या संरचनागत सुधार होस् या त आर्थिक अवस्था सुधारतर्फ होस्, सबै क्षेत्रमा तीव्र गतिमा जनचाहना र अपेक्षा मुताबिक कार्य गरी अघि बढिरहेको यहाँहरूले प्रत्यक्ष महसुस गरिरहनु भएको छ। यहाँहरूको यो आशा र भरोसाको उज्यालो दीपलाई म यस संस्थाको नेतृत्वमा रहेसम्म निभ्न दिने छैन। यहाँहरू स्वयं विज्ञ अनुभवी हुनुहुन्छ। मैले पेश गरेको प्रतिवेदनमा छुटेका त्रुटि भएका विषयवस्तुलाई सुधार तथा थपघट गरी परिमार्जनसहित पारित गरिदिन यो संस्थागत प्रतिवेदन यहाँहरू समक्ष मैले पेश गरेको छु। आशा छ थप सुझाव सल्लाहसहित यो प्रतिवेदन पारित गर्न सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ। आज म जुन आशा, उत्साह र अपेक्षा बोकेर निरन्तर कार्य समितिको नेतृत्व गर्दै सामाजिक कार्यमा अर्पित भएको छु, यसको सम्पूर्ण श्रेय यस मञ्चमा आसीन प्रमुख अतिथि झपटबहादुर रावल, नगर प्रमुख महादेव बजगाई, वडा अध्यक्ष जनबहादुर बम, वडा सदस्य चन्द्रबहादुर विक लगायतको प्रेरणा र साथ सहयोग नै हो। यहाँहरूको यस्तै साथ सहयोग र प्रेरणा निरन्तर प्राप्त भएको खण्डमा यस संस्थाको नेतृत्व गर्दै समाजलाई सुन्दर, शान्त अनि समृद्ध बनाउन अहोरात्र निष्पक्ष ढङ्गले खटिरहने प्रतिबद्धता व्यक्त गर्दछु। यस संस्थामा मैले नेतृत्व गरिरहँदा मलाई हरेक क्षण हरेक पलमा महत्त्वपूर्ण अभिभावकीय जिम्मेवारी निर्वाह गर्ने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। म लगायत यस संस्थाका सम्पूर्ण शेयर सदस्यहरूले यस मञ्चमा आसीन व्यक्तित्वप्रति अत्यन्तै आशावादी भई हाम्रा मागहरू यहाँसमेत पेश गरेका छौँ। शुभकामना मन्तव्यका क्रममा उक्त मागलाई सम्बोधन गरिदिन आग्रह गर्दै सरकारले ल्याएका हरेक कार्यक्रममा सँगसँगै सक्रिय हातेमालो गर्न हरदम तत्पर र तयार भएको जानकारी गराउँदै हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अत्यन्त व्यस्त समय बावजुद पनि कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँहरू सम्पूर्ण अतिथिज्यूलाई हृदयदेखि हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै यस संस्थाको 13औं वार्षिक साधारण सभा सफल पार्न आफ्नो कामलाई समेत थाती राखेर पाल्नुहुने सम्पूर्ण शेयर सदस्यज्यू, बुद्धिजीवी, सामाजिक, राजनीतिक अगुवा, पत्रकार सबैलाई धन्यवाद व्यक्त गर्दै पुनः यो संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी।